नमस्कार, म रिजन ओराली। दर्शक महानुभावहरू, यति बेला म रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 4 को यो छिनखेत बजार नजिकै आइपुगेको छु र यहाँ रुकुमेली नेपाली हाते कागज उद्योग सञ्चालनमा रहेको छ र सोही उद्योगमा आज म टुप्लुक्क आइपुगेको छु र यो विगत 2 वर्षदेखि सञ्चालनमा रहेको छ र यस उद्योगले नेपाली हाते कागज उत्पादन निर्माण गर्ने गर्दछ र सो उत्पादित नेपाली हाते कागज विदेशमा निर्यात गर्दै आएको छ। यो जिल्लामै एउटा नमुना उद्योगको रूपमा स्थापित हुँदै गरेको उद्योग पनि हो र तपाईँले यो भिडियो हेर्दै गर्दा लाग्न सक्छ यहाँ कतै म्युजिक भिडियो निर्माण छायाङ्कन त गरिँदै छैन, तर त्यो अवश्य पनि होइन। दर्शक महानुभावहरू, यो दृश्य हेर्दै गर्दा निकै रमाइलो लाग्ने दृश्य पनि छ, किनकि नेपाली हाते कागजहरू यहाँ सुकाइएको छ। यो जसरी सुकाइएको हाते कागज तपाईँले देखिरहनु भएको छ, यसलाई कोरीको रूपमा चाहिँ निर्माण गरिन्छ र यो सुकाइएका कागजहरू एउटा बन्डलमा राखिन्छ, अर्थात् कोरीमा राखिन्छ र त्यसरी विदेशमा निर्यात गरिन्छ। दर्शक महानुभावहरू, एमएक्स नेपाल युट्युब च्यानल यहाँहरूले हेरिरहनु भएको छ भने कृपया यो भिडियो सेयर गरिदिनु होला, लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला र थुप्रै आफ्ना आफन्तीजन साथीभाइहरू कहाँ पुर्याइदिनु होला। विशेष गरेर नेपाली हाते कागज युगौँदेखि प्रचलनमा आएको छ र अहिले पनि सरकारी कार्यालय अथवा विभिन्न गैर सरकारी कार्यालयमा पनि हाते कागजको प्रयोग हुँदै आइरहेको छ। विशेषतः जग्गापास, नामसारी लगायत महत्त्वपूर्ण काममा नेपाली हाते कागजको प्रयोग रहेको छ, प्रचलन रहेको छ। र यहाँको यो उद्योगले अर्थात् यो 2 वर्षदेखि सञ्चालनमा आएको नेपाली हाते कागज उद्योगले विशेष गरेर नेपालको सन्दर्भमा भन्दा पनि विदेशमा निर्यात गर्दा आएको छ, किनकि यो नेपाली हाते कागजको माग अहिले पछिल्लो समय जापान, कोरिया, अमेरिका लगायतका देशहरूमा राम्रो माग छ भनेर हामीलाई यो रुकुमेली हाते कागज उद्योग सञ्चालन गर्नुभएका सञ्चालक धीरेन्द्र कुमार शाहीले जानकारी गराउनु भएको छ। र तपाईँले देख्नुहुन्छ यति बेला यो नेपाली हाते कागज तयार पारिएको छ र यहाँ यो जमिन अर्थात् यो जग्गामा सुकाइएको छ। दर्शक महानुभावहरू, तपाईँले यति बेला देखिरहनु भएको छ यो हाते कागज उद्योग निर्माणमा 4 जना कामदारहरू हुनुहुन्छ। उहाँहरूले रुकुमका उच्च लेकाली जङ्गलमा पाइने सेतबोरा सङ्कलन पश्चात यसको चाहिँ कच्चा पदार्थ निर्माण गर्ने र यसलाई पुनः मेसिन मार्फत उत्पादन गरेर यसरी चाहिँ कागज निर्माण गरिँदो रहेछ। मैले तपाईँलाई दृश्य देखाइरहेको छु। उहाँहरूले आफ्नो काम गरिराख्नु भएको छ र यो उद्योगको जताततै नेपाली कागजहरू सुकाइएको छ। यो सुकाइएको कागजलाई अन्त्यमा कोरी निर्माण गरिन्छ। एउटा कोरीमा 220वटा चाहिँ हाते कागज हुन्छ भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। र स्थानीय गाउँघरमा एउटा हाते कागजको मूल्य खास गरेर 10 रुपैयाँमा बिक्री गर्ने गरेको र काठमाडौँमा बिक्री गर्नुपर्दा 20देखि 35 रुपैयाँमा निर्यात हुने गरेको छ भनेर हामीलाई यो उद्योग सञ्चालकहरूले अर्थात् यो उद्योग सञ्चालन गर्नुभएका धीरेन्द्र कुमार शाहीले बताउनु भएको छ। खास गरी यो हाम्रै जङ्गलमा हराउँदै गएको अथवा यो नष्ट भएर खेर गइरहेको सेतोबोराको प्रयोग र नेपाली हाते कागज जो परम्परागत समयदेखि नै चल्दा आएको यो कागजलाई प्रचलनमा ल्याउनुपर्छ भनेर नै यहाँ रुकुमेली नेपाली हाते कागज उद्योग सञ्चालनमा आएको छ। विशेषतः यो उद्योग सञ्चालन गर्नलाई अहिलेसम्म 10 लाखभन्दा बढी लगानी पनि भइसकेको हामीलाई जानकारी गराउनु भएको छ। मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। यहाँ एकदम हेर्दै गर्दाखेरि पनि निकै रमाइलो महसुस तपाईँ हामीलाई भइराखेको छ। दर्शक महानुभावहरू, यो कागजको माग एकदम विदेशमा बढ्दो छ भनेर हामीलाई यो उद्योगका सञ्चालकहरूले जानकारी गराउनु भएको छ। विशेष गरेर अहिले यहाँ बाँफीकोट गाउँपालिकाका विशेष त यो लेकहरूमा सामुदायिकहरू बन्छन्, ती सामुदायिक वनहरूमा पनि सेत बोरा पाइन्छ भनेर स्थानीयहरूले भन्नुभएको छ, जानकारी गराउनु भएको छ। तर सामुदायिक वनभित्रको पनि आफ्नै अधिकार भएकाले विशेष त यो राष्ट्रिय जङ्गल अन्तर्गत यो जिल्ला वन कार्यालय रुकुम मार्फत यहाँका उच्च लेकाली जङ्गलको सेत बोरा सङ्कलनका लागि स्थानीयहरूले अनुमति लिएर मात्रै सङ्कलन गर्ने र त्यसपछि सङ्कलन गरिएको यो सेत बोरा यहाँको रुकुमेली नेपाली हातेकागज उद्योगलाई प्रति केजी 120 रुपैयाँमा खरिद गर्ने गरेको भनेर यहाँका स्थानीयहरूले हामीलाई बताउनु भएको छ र उद्योगले पनि त्यसरी नै खरिद गरेको जानकारी गराएको छ। दर्शक महानुभावहरू, मैले तपाईँलाई यहाँको दृश्य देखाएँ। यो रुकुमेली नेपाली हातेकागज उद्योगको परिसरमा छु र म यति बेला तपाईँलाई यो नेपाली हातेकागज निर्माण कसरी गरिँदो रहेछ, उत्पादन कसरी गरिँदो रहेछ भनेर चाहिँ जानकारी गराएँ। खास गरेर तपाईँले यो दृश्यमा देखिसक्नु भएको छ र यो दृश्य मार्फत नै नेपाली हातेकागज उत्पादन गर्ने तरिकाको विषय पनि यहाँहरूले सिक्नुभयो र कुनै पनि उद्योग सञ्चालनका लागि सानोबाट लगानी गरेर ठुलो लगानीमा पुग्न सकिन्छ। यद्यपि पछिल्लो समय नेपाली हातेकागजको त्यति प्रयोग त छैन, तर पनि मैले अघि नै भने महत्त्वपूर्ण काममा सरकारी कार्यालय, गैर सरकारी कार्यालयहरूले अहिले पनि नेपाली हातेकागजको प्रयोग गरिरहनु भएको छ, गर्दै आउनुभएको छ र यसको महत्त्व कतिसम्म रहेछ भन्ने जानकारी पनि यहाँको यो हातेकागज यसरी सुकाइएको छ, यसको तयारी, यसको उत्पादन गर्ने तरिकाले पनि तपाईँ हामीलाई महत्त्वपूर्ण जानकारी दिएको छ। र यदि तपाईँलाई हातेकागज, नेपाली हातेकागज चाहिएको छ भने बाँफीकोट गाउँपालिका वडा नम्बर 4 छिनखेत बजार रुकुम पश्चिममा आएर सम्पर्क गर्न सक्नुहुनेछ। र यति जानकारी गराइसकेपछि अब मैले तपाईँहरूबाट छुटिनु पर्ने हुन्छ, बिदा माग्नुपर्ने हुन्छ। र अन्त्यमा जाँदा जाँदै MX Nepali YouTube channel subscribe गरिदिनु होला र यो भिडियो लाखौँ दर्शक समक्ष पनि यहाँहरूले पुर्याउनमा मद्दत गर्नुहुनेछ भन्दै म रिजन वराली बिदा हुन्छु। हवस् त, नमस्ते, धन्यवाद।